जस्ट आइपुग्यो है, प्रकाशको सब ठ्याक्कै पशुपति आर्यघाटमा आइपुग्यो है। हजुर, मैले पुरै बुझेँ सरको। लाइभ टोली पनि हामी छौँ, यहाँ सँगै छौँ, लाइभ गरिरहेको। हजुर सर, पुरै बुझेँ सरको कुरो, एकदमै युगोबाट आयो। लाइभ कनेक्ट भएको छ, लाइभ भइरहेको छ।
कहाँ लाग्यो? सेल्फी हानिरहेको छ।
कमरेड प्रचण्डका सुपुत्र कमरेड प्रकाश साकार दाहाल प्रकाशको दुःखद असामयिक निधन भएको छ। यसमा हामीले माओवादी पार्टीको केन्द्रीय कार्यालयदेखि यहाँसम्म श्रद्धाञ्जली गरिरहेका छौँ। आदरणीय महानुभावहरू, तपाईँ हामीलाई थाहा छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो पार्टीका अध्यक्ष एवं कमरेड साकार दाहालका पिता कमरेड प्रचण्डले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यहाँ श्रद्धाञ्जली दिइसक्नुभयो। माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड नारायण काजी प्रकाशले यहाँ दिइसक्नुभयो र माओवादी केन्द्रकी नेत्री एवं प्रवक्ता कमरेड पम्फा भूषाल, माओवादी पार्टीका नेता कमरेड कृष्णबहादुर महरा, नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू, नेकपा एमालेका उपाध्यक्ष कमरेड वामदेव गौतम, माओवादी पार्टीका वरिष्ठ नेता कमरेड बादल लगायतका नेताहरूले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ।
अहिले चाहिँ नि यहाँ अन्तिम श्रद्धाञ्जली दिने काम भइराखेको छ। अहिले सुरुमा चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डले पार्थिव शरीरमा फुलमाला अर्पण गरेर अन्तिम श्रद्धाञ्जली।
अब अति विशिष्ट व्यक्तित्वहरूले पूर्व प्रधानमन्त्री लोकेन्द्र बाबु चन्दले पनि यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ र पार्टीका नेताहरूले यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
ए कन्टिन्यू गर्ने यहाँबाटै हो।
यहाँ अति विशिष्ट व्यक्तित्वहरूले आएर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। अरू आम जनसमुदाय, पार्टीका नेता, कार्यकर्ता र सबैले टाढैबाट मुठी उठाएर लाल सलाम गरेर तपाईँहरू सबैले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। ल लाल सलाम,
यतापट्टिको हुने यो
धन्यवाद।
मैले
बेलामा है।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सुपुत्र स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई अन्तिम संस्कारको लागि यति बेला पशुपति आर्यघाटमा ल्याइएको छ र।
देखा।
लाइभ छ नि।
हुन्छ, के हेर्नु ल हेरेर बोल्ने हेर्नु है। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई त्यति बेला अन्तिम संस्कारको लागि पशुपति आर्यघाट ल्याइएको छ र उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याइएपछि उहाँका पिता पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा पहिले उहाँलाई उहाँको पार्थिव शरीरमा पुष्पमाला चढाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। त्यसै गरी नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल र त्यस्तै गरी विभिन्न पार्टीका नेताहरूले स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरमा फुलमाला चढाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। र त्यस्तै गरी अहिले उहाँको पार्थिव शरीरमा विभिन्न दलका नेताहरू आर्यघाटमा आएर अन्तिम श्रद्धाञ्जली दिने क्रम निरन्तर रहेको छ।
बाबु, भन। म यहाँ पशुपति छु रे लाइभमा। भन।
स्वर्गीय प्रकाश दाहालको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याएपछि सुरुमा ब्रह्मनारायणमा लगिएको थियो र त्यसपछि अहिले अन्तिम श्रद्धाञ्जलीको लागि
के भयो? पैसा पठाउनु भयो के अरे? ल म अहिले आउँछु होला, अनि आउँदा म व्हाइट हाउसमा लिएर तँलाई फोन गर्छु
चिताभन्दा नजिकै राखिएको छ र उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विभिन्न दलका नेताहरू
ल। अनि ल्यापटप तँलाई चाहिने नै हो नि। के गर्दैछस् नगर, मलाई ल्याउन, मलाई एउटा वेबसाइट बनाउनु एउटा बाँकी के त्यो लगेर देखाउन छ, पैसा आउँछ मलाई अलिअलि भनेर।
आर्यघाटमा आइरहनु भएको छ र उहाँलाई श्रद्धाञ्जली दिने क्रम पनि निरन्तर जारी रहेको छ।
लिएला अलिकति म आएर लिएर आइज है मलाई आज।
यति बेला हामी भिजुअलमा पनि देख्न सक्छौँ, विभिन्न दलका नेताहरू र उहाँका शुभेच्छुकहरू उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरिराखेका छन्। र यति बेला पशुपति आर्यघाटमा धेरै सर्वसाधारणको भिड रहेको छ र त्यस्तै गरी सुरक्षाकर्मीहरू पनि वास्तवमा रहेको छ। सुरक्षाकर्मीहरूले भिडलाई नियन्त्रण गर्न निकै गाह्रो परिरहेको अवस्था छ। भिडलाई पुरानो भिड गरिने लागि
धेरै भाइ
ढलाउने भयो, ढलाउने भयो।
श्रद्धाञ्जली दिने क्रमलाई रोक्ने प्रयास भइरहेको छ र भिड निकै लामो छ र उहाँले श्रद्धाञ्जली तयारी गर्दै हुनुहुन्छ। उहाँको पार्थिव शरीरलाई पार्टीका नेताहरूले गर्दै हुनुहुन्छ। बागमती नदी तयारी प्रकाश दाहालको
दाइ हो।
बागमती तयारी छ र अब केही क्षणमै स्वर्गीय प्रकाश दाहाल
बिचरा। मुटु चाहिँ दह्रो हो यार। हातै हात मुटु चाहिँ दह्रो होला। हिम्मत हारेको छैन बुढोले। होइन, मुटु दह्रो मान्नुपर्छ।
लाइभ गर्दैछु कि म चाहिँ यहाँ प्रचण्डको छोराको पशुपतिमा छु क्या म, एकछिनमा फोन गर्छु।
यसरी
अँ पशुपति अब आउँछु यहाँबाट नजिकै हो कि लाइभ छ कि टिभीको, अनि त्यही
यो सब मिडियाले 2078 साल असार 17मा जब दैनिक संस्था अध्यक्ष प्रकाश दाहाल विशेष गरी पुष्पकमल दाहाल प्रचण्डको स्वर्गीय सचिव सहयोग सधैँभरि उहाँले करवाई जनसेवा सङ्घ पदक पनि प्राप्त गर्नुभएको थियो।
मम्मीहरू दिदीहरू बहिनीहरू त देख्दैन त।
समाजमा कार्य गरेर प्रशंसा कार्य दिने चलन छ। सोही अनुसार समाजसेवीमा
एकछिन त अब।
पोखरामा
ल।
पोखराको
त्यसलाई छोडिदेऊ न, अब त भइगयो नि, आगो लागिसक्यो, सक्यो गर्ने कति लाइभै हान्नु आँटेको छ।
सानो।
त्यो राम्रोसँग त लाइभ जाँदैछ हाम्रो आगो।
आइपुग्यो।
मैले मागेँ भने कुनै चिज मागेँ भने देऊ ल, त्यो मोबाइल खोजिकन।
अनि दाइ अब यो के कन्टिन्यू रेकर्ड गरिराख्ने हो? अनि यहाँ त्यो उसको ब्याट्री चेन्ज गर्नुपर्ने बेला भयो कि डिभाइसको? ए चेन्ज गरे हुन्छ। हस् हस्, ल ल चेन्ज गरे हुन्छ, कन्टिन्यू रेकर्ड गर्नु। हस् हस्।
अहिले लाइभ गएको छैन?
रेकर्ड गरेर नि।
हजुर, यतिखेर म काठमाडौँको पशुपतिनाथ मन्दिरको आर्यघाटमा रहेको छु कुसुमजी।
होइन, म अहिले मोबाइल म यहाँ प्रद्युम्नपट्टि खिचिरहेको छु कि
नेकपा माओवादी केन्द्रका एकमात्र पुत्र प्रकाश दाहालको आज निधन भएको कुरा हामी सबैलाई थाहा नै भएको छ। हिन्दू परम्परा अनुसार उहाँलाई गोठ्याइएको थियो र त्यस पश्चात उहाँलाई पुनः अन्तिमचोटि आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीको निम्ति 4:45 राखिएको थियो। यहाँ नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई, नेकपा एमाले नेपालमा कम्युनिस्ट पार्टीको केन्द्रका अध्यक्षका छोरा भए पनि पुष्पकमल दाहाल प्रचण्डले हिन्दू संस्कार अनुसार नै 4:55 दाङबत्ती दिनुभएको हो। यतिखेर।
तपाईँहरू यता उतातिर हुनुहुँदैछ होइन? दाइ केही पनि आएन, तपाईँहरू यता साइडमा हुनुहुँदैछ, हामी गेट निस्कने ठाउँमा छौँ